वैशाख 12, 2072। हो, त्यही विनाशकारी भूकम्प नै थियो हामीलाई सहयात्रा गर्न जुराउने। आखिर मानव मन न हो, कसरी सह्य हुन्थ्यो र अरूको वेदना? सबैको पीडामा मलम लगाउने र समाजलाई नयाँ दिशा दिने हेतुले श्रावण 24 सोही वर्ष स्थापना भयो सहयात्री नेपाल। स्थापना पश्चातको पहिलो कार्यक्रम थियो जनचेतना, विश्व हात धुने दिवस पारेर। काभ्रेस्थली स्थित श्री विराट सनातन धर्म संस्कृति विद्यापीठका छात्र र शिक्षक गरी 16 जनालाई सो अवसरमा मनोरञ्जनात्मक ढङ्गले हात धुने तरिका सिकाइयो अनि सहयोग स्वरूप केही दर्जन कापी अनि केही थान साबुन पनि दियौँ हामीले। छात्रहरूले पनि आफ्नो कला प्रदर्शन गरे। सधैँ साथीहरूमाझ लजाउने प्रवेश हामीसँग खुलेको देख्दा उनका गुरु नै दङ्ग थिए। प्रवेश अनि उनका साथीहरूको मुस्कानमा एक पलको हाम्रो साथले ल्याएको खुसीले नै साँच्चै लाग्यो, परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गर्नुपर्दो रहेछ।